विश्व माटो दिवसको सबैलाई शुभकामना। आज त माटो दिवस, हामीले माटोलाई जोगाएर राख्नुपर्छ, हिफाजत गर्नुपर्छ माटोलाई। माटो भयो भने त हाम्रो शरीर रहन्छ, माटो भएन भने त हामीले के खाएर केमा सागसब्जी खानेकुराहरू उब्जाएर खाने सकिँदैन नि। त्यसैले माटोलाई जोगाएर राख्नुपर्छ। माटोलाई जोगाउन के के गर्ने त? अब यस्तो राम्रो अर्ग्यानिक गाईको गोबर मल राख्ने, यसरी गाईको मलले छोपेर माटोलाई राम्रो बनाउने, जोगाउने। अनि अरू के गर्ने यसलाई अब यसरी खनेर माटो मोलेर राम्रो बनाएर यसलाई छोपेर हावा पानीले बगाउला उडाउला, हावाले उडाउला, पानीले बगाउला भनेर हामीले छोपेर राख्नुपर्छ, जतन गरेर राख्नुपर्छ बाली नलाइन्जेलसम्म। अनि बाली लगाएपछि आफ्नै तरकारीले नै यो माटोलाई लिन्छ र त्यसमा राम्रो तरकारी फल्छ र हामीले खान पाइन्छ शुद्ध तरकारी, स्वस्थकर तरकारी खाएर हाम्रो स्वास्थ्य राम्रो बनाउन सकिन्छ। त्यसैले माटोलाई हामी सबैले जोगाएर राख्न जान्नुपर्छ। आज विश्व माटो दिवस, विश्व माटो दिवसमा स्वस्थ माटो बनाउने, वातावरण स्वस्थ बनाउनुपर्छ भन्ने नारालाई चरितार्थ गर्दै हामीले माटो दिवसलाई खुसी साथ मनाउनुपर्छ र माटोलाई हिफाजत गर्नुपर्छ। यदि माटो भएन भने त यस्तो हरियाली तरकारी फलाउनै सकिँदैन नि। माटो सकिएपछि त यति राम्रो हरियो तरकारी बनाउन सकिन्छ। शरीरलाई यस्तो हरियो अर्ग्यानिक तरकारी फलाएर खान सकियो भने त हाम्रो शरीर पनि रहन्छ नि। शरीर रहेन सबै चिज हुने हो नि। शरीर जोगाउनुको लागि माटोलाई पनि जोगाउनुपर्छ। त्यसैले कसैले पनि नबिर्सौँ कि माटोलाई जोगाउनु हुँदैन भन्ने कुरालाई नबिर्सिनु होला, जोगाउनै पर्छ। माटो जोगाइएन भने हाम्रो शरीर पनि जोगिँदैन। यसरी खनेर यसलाई मल हालेर ल यति गरेपछि त माटो यहाँ तरकारी राम्रो फल्छ नि। अब यसलाई कसरी राख्ने त? अब यसलाई छोप्नु झारपातले यसरी छोपेर राख्नु। यसरी राखेपछि पानी आयो भने त बगाउँदैन नि, माटो बग्न पाउँदैन, हावाहुरीले पनि लान पाउँदैन। यसरी छोपेपछि माटो राम्रो भयो। अब यहाँ हामीले राम्रो तरकारी फलाएर खान सक्छौँ। शरीर राम्रो, तरकारी राम्रो खान पाइयो भने त शरीर पनि राम्रो हुन्छ नि।